फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा। दर्शकवृन्द, नेकपा एमाले आफ्नो महाधिवेशन पश्चात अब आउँदो चुनावको लागि रणनीति तयार गर्ने र कार्यविभाजनको काममा अहिले व्यस्त छ र यसै सम्बन्धमा विभिन्न बैठकहरू पनि गर्दैछ। अब अहिले दोस्रो बैठक चल्दैछ र यसै सम्बन्धमा संवाद गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ इटहरी उपमहानगरपालिकाकी उपमेयर तथा नेकपा एमालेको केन्द्रीय सदस्य र अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सचिवालय सदस्य लक्ष्मी गौतम। लक्ष्मी म्याम, स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा।
धन्यवाद।
नेपाल चाइना र इन्डिया जस्तो विशाल देशको बिचमा परेको छ र सायद प्लेइङ ग्राउन्ड पनि हुन सक्ला। अब यो नेपाललाई प्लेइङ ग्राउन्ड हुनुबाट बचाउनु र आर्थिक रणनीति, परराष्ट्र नीति कस्तो लिन्छ होला त नेकपा एमाले?
नेपालमा जति पनि नेपालका सरकारहरू बने, योभन्दा अगाडिका जति प्रधानमन्त्रीहरू बने, भारतको भूमिमा गएर आजसम्म नेपालसँग भएका सन्धि सम्झौताहरू पुनरावलोकन गर्नुपर्छ, नेपालको हित विपरीत गरिएका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ भनेर आवाज उठाउने एक मात्रै प्रधानमन्त्री केपी ओली हाम्रो पार्टीको अध्यक्षले उठाउनुभयो। अरू कुनै प्रधानमन्त्रीले यसरी बोल्न सकेको थिएन। दोस्रो कुरा, भारतले नाकाबन्दी लगायो, त्यति बेला नेपाली काङ्ग्रेस नेतृत्वको सुशील कोइराला नेतृत्वको सरकार थियो, उसले नाकाबन्दी थेग्न सकेन, सुशील कोइरालाले राजीनामा दिनुभयो, केपी ओलीको नेतृत्वमा सरकार बन्यो, उहाँले त्यो नाकाबन्दीलाई पार लगाउनु भयो, भारतलाई घुँडा टेकाउनु भयो र नेपालीहरूको शिर ठाडो बनाउनु भयो। दोस्रो, राष्ट्रियताको सवालमा नेकपा एमाले गरेको काम, हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले गरेको काम। तेस्रो, भारतले मिचेको भूमि लिपुलेक, कालापानी लिपुलेक, लिम्पियाधुरा नेपालको मातहतमा ल्याउने प्रक्रिया सुरु गर्नुभयो, चुचे नक्सा बनाउनु भयो, जारी गर्नुभयो।
नेकपा एमाले निकालिसकेपछि नेकपा एमालेको महाधिवेशन हुँदाखेरि लिम्पियाधुरा, लिपुलेक र गुन्जीकोटीमा न त जनगणना भएको छ र महाधिवेशन नेकपा एमालेको महाधिवेशनमा त्यहाँ कुनै पनि अधिवेशन किन हुन सकेन? त्यसो भए
त्यहाँ त हाम्रो पार्टी कार्यकर्ता हुनु पर्यो, अधिवेशन हुनलाई पार्टीको कमिटी हुनु पर्यो, सङ्गठित सदस्य हुनु पर्यो, त्यो सब चिज भएको ठाउँमा हुन्छ नि त। त्यहाँ जनता नै छैन भने, त्यो ठाउँमा पार्टीको सदस्य छैन भने त्यहाँ राजनीति पुग्न कमिटी पुगेको सकेको छैन। अधिवेशन भनेको त पार्टीका सदस्यहरू बिचमा हुने हो नि, सङ्गठित सदस्य, त्यसमा पनि नवीकरण भएका सङ्गठित सदस्यहरूको बिचमा अधिवेशन हुने हो। त्यसले गर्दा हामीले त्यहाँ लगेर हाम्रो सरकार, हाम्रो नेतृत्वमा भएको सरकारले लगेर राखेको सुरक्षाको टुकुडी समेत उठाएर अहिलेको सरकारले ल्यायो भनेपछि त्यो चिज त हामी फेरि लान्छौँ, फिर्ता गर्छौँ। यो चिज बोकेर पनि हामी जनतामा जाने हो। हाम्रा जनतामा बोकेर जाने असाध्यै धेरै हिजो गरेकै कामका मुद्दाहरू हामीसँग छन्।
त्यसो भए यो नेपालकै पाटो थियो र नेपालकै पाटो हो भनेर यदि नेकपा एमाले दृढ छ भने त्यहाँसम्म नेकपा एमाले कहिलेसम्म पुग्छ त? र जुन यहाँले भन्नुभयो त्यहाँ हाम्रा जनता छैनन् भनेर, त्यसो भए जनता छैन भने नेकपा एमाले नक्सा किन निकाल्यो त?
नेकपा एमालेको कार्यकर्ता भएको ठाउँ मात्रै नेपालको भूमि होइन नि, त्यहाँ नेपाली नागरिक छन्, जनता छन्, तर हाम्रो कार्यकर्ता, हाम्रो सङ्गठित सदस्य नहोला त्यहाँ। हाम्रो चाहिँ त्यहाँ पार्टी नपुगेको, अर्थात् पार्टी नपुगेको होला, हाम्रो मात्रै होइन, कुनै पार्टी नपुगेको होला।
त्यसको त्यहाँ सङ्गठन विस्तार गर्नको लागि अब कस्तो कार्ययोजना छ?
अबको रणनीति त हाम्रो हरेक देशका कुना कुनामा हाम्रो चाहिँ पार्टीको सङ्गठन पुग्छ, हरेक जनताका झुपडी झुपडीमा नेकपा एमाले पुग्छ। त्यो हिसाबले हामी जान्छौँ र त्यो ठाउँका जनताले नेकपा एमाले आउनुपर्छ भनिरहेछन्। त्यहाँ हाम्रो पार्टी पुगेको छैन भनेर अरू कुनै पार्टी पुगेका छन् भन्ने होइन, कोही पनि पुगेका छैनन्, कुनै पार्टीको सङ्गठन त्यहाँ छैन। अहिले नेकपा एमाले आउनुपर्छ भनेर त्यहाँका जनताले भनिरहेछन्, हाम्रो पार्टी अध्यक्षलाई त्यहाँ निमन्त्रणा गरिरहेछन्, नेकपा एमालेको सङ्गठन बनाउनुपर्छ भनिरहेको बेलामा अब हामी हाम्रो यो बैठकपछि देशका कुना कुनामा हामी त्यहाँ पुग्ने गरीको कार्ययोजना बनाएर जान्छौँ र जनताका हरेक झुपडीमा जाने गरीको हाम्रो कार्ययोजना बन्छ।
ठिक छ। अब नेकपा एमालेमा नेतृत्वले अब कुन चाहिँ धार समात्ला, कुन चाहिँ कोर्समा जाला त? अब
नेकपा एमालेको नेतृत्व त अग्रगामी छलाङ मारेर जाने हो र मुलुकको विकास र समृद्धि नै हाम्रो चाहिँ मूल एजेन्डा हो। अब राजनीतिक एजेन्डा सकियो। हिजो हामी दरबारसँग लड्यौँ, हिजो हामी पञ्चायतसँग लड्यौँ, अब हामीले संविधान जारी गऱ्यौँ, संविधान कार्यान्वयनको चरणमा हामी गयौँ, अहिले संविधान कार्यान्वयनमा छ। कतिपय कानुनहरू बनाउनु छन्, कानुनहरू चाहिँ संसदमा चाहिँ विचाराधीन छन्, संसद चल्न सकेको छैन।
यो संसद चल्न सक्दैन, यो संसदले कानुन बनाउन सक्दैन, यो संसद चल्न सक्दैन, यी सांसदहरू काम लाग्दैनन्, यो संसदले कानुन बनाउन सक्दैन भनेर हाम्रो पार्टी अध्यक्षले संसद विघटन गर्नुभयो।
त्यो त नेकपा एमाले नै रोकिदियो होला नि संसद चल्न।
अब परमादेशको सरकार अहिले छ। अब हामी अगाडि जाने हाम्रा प्रशस्त एजेन्डाहरू छन्। आखिरी परमादेशको सरकार बनेर आएर पनि केही पनि गर्न सकेन, एउटा कानुन पनि पास भएन, संसद चल्न पनि सकेन। त्यस कारणले हामीसँग जनतामा जाने असाध्यै धेरै एजेन्डाहरू छन्। हामी यिनै एजेन्डाहरू लिएर जनताको बिचमा जान्छौँ। जनताले हामीलाई बोलाइरहेछन्, छिटोभन्दा छिटो नेपाली जनताले चुनाव चाहिरहेछन्।
अर्को प्रसङ्गतिर लागौँ। अब यहाँ त आउँदो चुनावको अहिले त उपमेयर हुनुहुन्छ, अब मेयरको प्रत्याशी पनि हुनुहुन्छ। अब पूर्वाधारमा नगरपालिकाले कस्तो लगानी गरेछ र त्यहाँका सर्वसाधारणसँग कसरी सहकार्य गरेछ त?
पहिलो कुरा, म अहिले उपमेयर छु। म अगाडि जति बेला म उपमेयरको चुनाव लडेँ, चुनावभन्दा अगाडि म मेयरकै दावेदार थिएँ, म उपमेयरको दाबी गरेका थिइनँ। यद्यपि मलाई पार्टीले त्यति बेला उपमेयरको टिकट दियो, म चुनाव लडेँ, उपमेयर भएँ।
यो 33% को कस्तो खालको पोलिटिक्स हो यो?
आउँछु म त्यहाँ 33% को पोलिटिक्समा आउँछु। पहिले तपाईँले सोधेको क्वेसन मैले भन्छु। हामीले इटहरी उपमहानगरपालिकाभित्र पूर्वाधारमा हामीले असाध्यै धेरै काम गरेका छौँ। हाम्रो बजेट, टोटल बजेटको 70% भन्दा बढी हामीले पूर्वाधारमा काममा खर्च गरेका छौँ। तर पूर्वाधारभित्र पनि हामीले सडक बाटो निर्माणमा धेरै कामहरू गरेका छौँ। त्यो हाम्रो आवश्यकता पनि थियो, त्यो आवश्यकता अनुसार हामीले जनताको आवश्यकता अनुसार काम गऱ्यौँ। इटहरी हिजो सानो नगरपालिका हो, 54 सालको नगरपालिका सानो नगरपालिका थियो, 9वटा वार्ड थियो। अन्तिममा त्यो चाहिँ उपमहानगरपालिका हुँदाखेरि साबिकका चारवटा गाविसहरू उपमहानगरपालिका नगरपालिकाबाट उपमहानगरपालिका हुँदा समाहित हुन आए। ती सबै ग्रामीण एरियाहरू थिए, त्यहाँ सडक बाटो पनि पुगेको थिएन, त्यहाँ सबै ठाउँमा बिजुलीका पोल पुगेका थिएन, खानेपानी पुगेका थिएन, विद्यालयहरूका भवनहरू थिएनन्, खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नलाई शौचालयहरू बनेका थिएनन्। एकदमै विकट वार्डहरू, विकट गाउँपालिकाहरू मिसिएर उपमहानगर भइसकेपछि हिजोको अलिकति विकास भएको नगरपालिका अनि साबिकको हाँसपोसा पकली भाषी एकम्बा चारवटा गाविसहरूलाई पनि उपमहानगरपालिकावासी भएको अनुभूति दिनुपर्ने, त्यहाँका जनतालाई समान ढङ्गको विकास लानुपर्ने भएकोले हामीले हिजोको नगरपालिकाको एरियालाई अलिकति कम गरेर हिजो गाउँ गाविसबाट आएका वार्डहरूलाई अलिक बढी प्राथमिकतामा राखेर हामीले गाउँमा बढी काम गरेका छौँ र पूर्वाधारमा हामीले असाध्यै धेरै काम गरेका छौँ। बहुवर्षीय योजनाहरू सञ्चालन गरेर गाउँ गाउँमा सडक कालोपत्रे पुर्याएका छौँ। गाउँमा भएको थोरै उत्पादन पनि तुरुन्तै बजारमा लगेर बिक्री वितरण गर्ने। अब जनताले हिलोमा कृषि उपज सङ्कलन केन्द्रहरू हामीले बनाएका छौँ, त्यहाँ लगेर बिक्री वितरण गर्ने, बजारमा जाने, त्यहाँबाट बाहिर अरू ठुला सहरहरूमा त्यहाँको कृषि उत्पादनहरू जाने वातावरण हामीले बनाएका छौँ भने धुलोमुक्त हिलोमुक्त इटहरी हामीले बनाएका छौँ।
कृषि उपज सङ्कलनको केन्द्रको कस्तो अवस्था छ त्यसो भए?
र अब गाउँको सानोभन्दा सानो एउटा किसानले पालेको गाईको दुध, किसानले उत्पादन गरेको सब्जी, किसानले उत्पादन गरेको कुखुरा, अन्डा, बाख्रा, यो यसको मासु तुरुन्तै बजारमा लगेर बिक्री वितरण गर्ने, त्यसले भ्यालु पाएको छ। किसानहरू खुसी छन्, उनीहरूको मुहारमा चमक देखेका छौँ हामीले। र हामीले गरेको यो अब लगभग 5 वर्ष पुग्न लाग्यो, 3-4 महिना हामीसँग बाँकी छ। हामीले इटहरी उपमहानगरपालिकाले पूर्वाधारमा हामीले असाध्यै धेरै मेहनत गरेर काम गरेका छौँ।
यो 5 वर्ष कार्यकाललाई यहाँले फर्केर हेर्दा कसरी डिफाइन गर्नुहुन्छ, संक्षिप्तमा भनिदिनुहोस् न एकछिन।
5 वर्ष कार्यकालको पहिलो वर्ष त हामीले त्यति धेरै योजना हामीले बनाउन सकेनौँ। अगाडिकै नगरसभाले पास गरेकै योजनाहरूलाई कन्टिन्यू गरेर लानुपर्ने हामीलाई बाध्यता थियो। एउटा नगरसभा हामी आउनुभन्दा अगाडि जो कर्मचारीको लेभलबाट पनि भएर योजना बुक पनि छापिसकेका थियो। तिनै केही योजनाहरू तिनै भए, केही केही योजनाहरू हामीले थप गरेर नगरसभा गऱ्यौँ र त्यसैलाई कन्टिन्यू गऱ्यौँ। दोस्रो वर्षदेखि मात्रै हामीले हाम्रो प्लानिङ अनुसार हामीले काम गऱ्यौँ। त्यसले गर्दा हामीले बनाएका सडक योजनाहरू अब हिजो 20 mm को कालोपत्रे हुँदो रहेछ, बनाएको 6 महिनापछि त्यो भत्किँदो रहेछ। तर हामीले 40 mm भन्दा तलको कालोपत्रे गरेनौँ। क्वालिटीको छ, हामीले आइकन बनाएको बाटो भत्किएको छैन। पूर्वाधारमा हामीले गरेका कामहरू गुणस्तरीय कामहरू छन्। उपभोक्ता समितिबाट काम गर्दा अत्यन्तै धेरै जनताको लागत सहभागिता पनि छ। जनताले हामीले दिएको पैसा 5 लाख रुपियाँ दियो भने 15 लाखको पनि काम गरेको छ। त्यसले गर्दा त्यो एउटा पूर्वाधारमा हामीले मेहनतपूर्वक काम गऱ्यौँ। अरू त्यहाँ चाहिँ सडकको अधिकार क्षेत्र थिएन, खोला नालाको अधिकार क्षेत्र थिएन, जथाभावी बनाउने गरिन्थ्यो। खोला नालाले सबै त्यो मान्छेहरूले खोला मिचेर इटहरी अहिले पनि डुबान हुन्छ। अस्ति कार्तिक माघको बाढीले पनि इटहरी डुबान भयो। ती चिजहरूलाई कतिपय हामीले चाहिँ थोरै 10-15% सम्म हामीले ती चिजहरूलाई फुटायौँ, खोल्यौँ।
अझै धेरै चिजहरू बाँकी छ, मान्छेले घर बनाएर बसिसकेका छन्। पहिले नै नगरपालिकाका कर्मचारीहरूले त्यस्ता ठाउँमा पनि नक्सा पास गरिदिइसकेका छन् बदमासी गरेर। यो चिजलाई ट्र्याकमा ल्याउनका लागि, बदमास कर्मचारीहरूलाई ट्र्याकमा ल्याउनका लागि, जनतालाई चुस्त दुरुस्त सेवा प्रदान गर्नका लागि, नगरपालिकाको प्रशासनिक कामलाई चुस्त दुरुस्त बनाउनका लागि निकै धेरै हामीले अब नगरवासीलाई सुशासनको अनुभूति दिनका लागि हामीले निकै धेरै मेहनत गऱ्यौँ र जनप्रतिनिधि आएको अनुभूति दिने गरी हामीले पहिलो फेजमा विकास निर्माणका कामहरू अगाडि बढायौँ।
जुन यहाँले भन्नुभयो
अलिक पछाडि आएर कोभिड सुरु भयो। कोभिडमा पनि हामीले चाहिँ स्थानीय तहका जनप्रतिनिधि नभएको भएदेखि चाहिँ एकदमै हामी चाहिँ अभिभावकविहीन हुन्थ्यौँ भन्ने खालको अनुभूति दिने गरी हामीले जनतामा काम गऱ्यौँ। र अब अहिले आएर सुरुदेखि थालेका योजनाका कामहरू सम्पन्न हुने प्रक्रियामा छन्।
कोभिडकै कुरा निकालिहाल्नुभयो,
अहिले ठुला बहुवर्षीय योजनाहरू सम्पन्न हुने प्रक्रियामा गइसकेपछि इटहरीको एउटा चाहिँ सडक निर्माणको यो 5 वर्ष कार्यकाल पूर्वाधार निर्माणको कोसेढुङ्गा इटहरी जनताले बुझ्ने गरी हामीले त्यो परिणाम दिने गरी काम गऱ्यौँ।
सडक विभाग सडक सम्बन्धीमा म फेरि आउँला। यहाँले जुन कोभिड सम्बन्धी कुरा गर्नुभयो, अब कोभिड सम्बन्धी कुरा गर्दाखेरि त्यहाँका अस्पतालहरूको स्वास्थ्यको पूर्वाधारको अवस्था अहिले के छ त?
हामीले अस्पतालको भवन अहिले बनाउँदैछौँ। हामीसँग ठुलो अस्पताल थिएन, प्राथमिक स्वास्थ्य केन्द्र मात्रै थियो इटहरी उपमहानगरपालिका। हामी जाँदाखेरि त्यसलाई हामीले पहिलो वर्षबाट नै हामीले इटहरीलाई 25 शय्याको अस्पताल बनाउने भन्यौँ।
त्यो सम्पन्न कति हुन्छ?
25 शय्याको अस्पताल बनाउन लाग्यौँ। 12 जना कर्मचारीहरू थिए। अहिले हामीसँग करिब 60 जना कर्मचारीहरू अस्पतालमा कार्यरत छन्। हामीले धेरैवटा सेवाहरू थप गरेका छौँ। डायलासिस सेवा हामी तुरुन्तै सुरु गर्दैछौँ, अपरेसन हामी तुरुन्तै सुरु गर्दैछौँ। हाम्रो भवन, अस्पतालको भवन पहिलो तला हाम्रो चाहिँ बन्दैछ, 3 तले भवन, 23 कोठे 3 तले भवन हामी बनाउँदैछौँ। र हामी जाने बेलासम्ममा एउटा अस्पताल, एउटा चाहिँ सानो अस्पताल भए पनि त्यहाँभित्रबाट सबै खालको सुविधा पाउने गरी त्यो खालको व्यवस्था गरेर हामी जाँदैछौँ। एउटा प्राथमिक स्वास्थ्य केन्द्र मात्रै भएको, 12 जना कर्मचारी भएको अस्पताललाई 60 जना कर्मचारी, त्यसमा 5-6 जना डाक्टरहरू सहितको, विशेषज्ञ डाक्टरहरू सहितको अस्पताल बनाउने कुरा त्यो एकदमै ठुलो च्यालेन्ज थियो। तर त्यो स्वास्थ्य क्षेत्रमा हामीले निकै मेहनतपूर्वक काम गऱ्यौँ र कोभिड व्यवस्थापनमा पनि हामीले त्यति नै मेहनतपूर्वक हामीसँग नजिकमा भएको विराटनगर महानगरपालिका, धरान उपमहानगरपालिका 12 सालमा र 18 सालमा नगरपालिका घोषणा भएका नगरपालिकाहरू त्यति बेलादेखि नगरपालिका भएर नगरपालिकाको सेवा सुविधा माथिबाट हेर्ने, बजेट दिने, ती नगरपालिकाहरूसँग हामीले कोभिडमा पनि प्रतिस्पर्धा गरेर उहाँहरूभन्दा राम्रो व्यवस्थापन गरेका छौँ।
यो जुन यहाँ अघि भन्दै हुनुहुन्थ्यो यहाँले बाटोको पूर्वाधारमा हामीले धेरै मेहनत गऱ्यौँ, लगानी गऱ्यौँ भनेर, बाटो सँगसँगै अब बस पार्कको व्यवस्थापन पनि त हुनुपर्ने होइन? बस पार्कको अवस्था के छ र बस पार्कका पूर्वाधारहरू के के छन्?
बस पार्क हामीसँग पहिलो जनप्रतिनिधिहरूको कार्यकालमा बस पार्क बनेको थियो। त्यो बस पार्क चाहिँ एकदमै जीर्ण भएको थियो। त्यो त्यति बेला कालोपत्रे गर्नुभएको थियो उहाँहरूले। बस पार्क चाहिँ एकदमै धेरै सवारी साधन कुद्ने ठाउँ भएकोले गर्दा त्यो कालोपत्रे गरेर त्यसले थाम्दैन रहेछ। अब जनप्रतिनिधि नभएको अवस्था 15-16 वर्षसम्म त त्यो चिज केही पनि भएन। उहाँहरूको पालामा बनाउनु भयो, त्यसपछि लामो समय स्थानीय तहको निर्वाचनै भएन। हामीले त्यसलाई आरसिसी ढलान गरेर त्यसलाई एउटा दह्रो खालको अनि त्यहाँ पस्ने, भित्र पस्ने बाइपास सडकहरू सबै जीर्ण थिए। बस पार्कमा गाडी नै जान छोडेको अवस्था थियो। बस पार्क छ तर बस पार्कमा गाडी जाँदैन, किन भन्दा जाने बाटो पनि जीर्ण छ अनि त्यहाँभित्र पनि एकदमै भत्किएर त्यो चाहिँ त्यो पहिले गरेको कालोपत्रे सबै ग्राभेलमा परिणत भइसकेको, धुलो उड्ने त्यो भएकोले गर्दा अहिले बस पार्कमा गाडीहरू जाने आरसिसी ढलान हामीले गरेका छौँ। अलिकति आधा जति गऱ्यौँ, आधा जति बाँकी छ, त्यो प्रक्रियामै छ, हामी गर्छौँ। अझै त्यसलाई हामीले बहुवर्षीय योजनामा हालेका थियौँ। एकदमै ठुलो, करिब करिब हामीले त्यहाँ 2-3 करोडको काम गऱ्यौँ होला। अझै 3 करोड 4 करोड जति अझै लाग्छ। त्यो ठुलो छ बस पार्कको एरिया पनि, त्यो काम पनि हुँदैछ, अहिले चलिरहेछ। त्यसले गर्दा बस पार्क इटहरीमा बस पार्कको त्यति ठुलो समस्या छैन। तर समस्या कहाँनिर छ भने बाटो सानो छ, हाइवे सानो छ, पूर्व पश्चिम राजमार्ग सानो छ। अब 50-60 वर्ष अगाडि बनेको हाइवे, त्यति बेला धरानबाट 10वटा 12वटा गाडी छुट्थ्यो अरे, विराटनगरबाट 10-12वटा गाडी छुट्थ्यो अरे। अहिले एक घन्टामा 30वटा गाडी छुट्छ। अनि प्रत्येक नागरिकसँग सवारी साधन छ, प्रत्येक नागरिकसँग गाडी मोटरसाइकल छ। त्यसले गर्दा एकदमै बाटो अस्तव्यस्त भएकोले गर्दा हाइवेको काम एकदमै छिटो अगाडि बढाउनु पर्ने अवस्था छ। केपी ओली नेतृत्वको सरकारले एसियन हाइवे भनेर मेचीदेखि सुरु गरेको काम अब अहिले सरकार परिवर्तन भइसकेपछि त्यो काम रोकिएको छ। त्यो काम चाहिँ अब फेरि चुनावपछि हामी हाम्रो सरकार बनाएर त्यसलाई अगाडि बढाउँछौँ।
जुन अहिले जुन नयाँ सरकार आएको छ त्यही सरकारले त्यो कामलाई कन्टिन्यू त्यो गर्नु पर्थ्यो र यहाँहरूले प्रेसर किन दिन सक्नु भएन त? त्यसो भए
प्रेसर हामीले दिइरहेछौँ, तर यो सरकारले हाम्रो पार्टी नेतृत्वले अगाडि सारेका धेरै योजनाहरूलाई सञ्चालन नगर्ने भनेर योजनाहरू चाहिँ सबै योजनाहरू चाहिँ काट्ने काम गरेको छ। त्यो राम्रो कुरा होइन। प्रेसर गर्दा गर्दै पनि हामीले भन्दा भन्दै पनि सरकारले त्यो योजनाहरू काट्यो। अर्को बजेटै ल्याउन जरुरी थिएन, अर्को योजनाहरू नै अगाडि सार्न जरुरी थिएन। त यही चिज लिएर हामी जनतामा जान्छौँ। हामीले जनताको काम गर्न चाहेका थियौँ, यो सरकारले काट्यो। यो हाम्रो लागि त राम्रो कुरा हो, प्लस पोइन्ट हो। जनताले के गर्नुहुन्छ, हिजो के गर्नुभएको थियो भन्दा यी योजना अगाडि सारेका थियौँ, दिएन अहिलेको सरकारले भन्ने कुरा जनताले देखिसके। त्यसले गर्दा नेकपा एमाले छिटो सरकारमा आउनु पर्यो भनेर जनताले मागिरहेछन्, चाहिरहेछन् नि।
अब स्वास्थ्य पनि कुरा भइहाल्यो, पूर्वाधारका अब यो जस्तै अब यहाँ सडक पूर्वाधारको पनि कुरा भइहाल्यो, शिक्षामा कस्तो लगानी गरेको छ त?
शिक्षामा हामीले निकै मेहनत गरेका छौँ। पहिलो कुरा त लगानी पूर्वाधार आवश्यक भएका ठाउँहरूमा लगानी पनि हामीले गरेका छौँ। त्यो सँगसँगै गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भनेर शिक्षा सुधार कार्ययोजना भनेर शिक्षा ऐन बनाएर हामीले बेलैदेखि सुरुवातदेखि नै हामी गएको वर्षदेखि नै हामीले काम गऱ्यौँ र अहिले शिक्षामा निकै राम्रो सुधार पनि भएको थियो। तर अब कोभिडको कारणले शिक्षामा जति देखिनुपर्ने प्रगति देखिएन, किनभने विद्यालय धेरै समय बन्द भए, विद्यार्थीहरूलाई अब अनलाइन कक्षा मात्रै पढाउनु पर्ने अवस्थामा पुग्न पर्यो होइन।
सामुदायिक विद्यालयको स्तर कस्तो छ?
सामुदायिक विद्यालयको स्तर एकदमै राम्रो छ। अब धेरै विद्यालयहरू अङ्ग्रेजी माध्यममा पनि जान थालिसके, निजी विद्यालयहरू बोर्डिङ स्कुलहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ र अझै निजी विद्यालयको भन्दा पनि राम्रो गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर त्यो प्रक्रियामा छन्। केही विद्यालयहरू त गइ नै सके, केही विद्यालयहरू अहिले जाने प्रक्रियामा छन् र अहिले सामुदायिक विद्यालयहरूको अवस्था राम्रो छ।
अब यो सबै पूर्वाधार बाहेक अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भने इटहरी नगरपालिका अब बोर्डरको नजिकैको नगरपालिका छ। अब यसले गर्दाखेरि धेरै मान्छेहरूको आवत जावत हुने ठाउँ हो त्यो। अब त्यसलाई पर्यटनको क्षेत्र वा पर्यटनको एउटा गन्तव्यको रूपमा विकास गर्नलाई कस्तो कार्य योजना जरुरी छ र आगन्तुकहरू त्यहाँ आइहाल्यो भने बस्ने खाने व्यवस्था कस्तो छ त?
बस्ने खाने व्यवस्था होटलहरू एकदमै राम्रो व्यवस्था छ इटहरीमा, त्यो कुराको चाहिँ समस्या अभाव छैन। निजी क्षेत्रले निकै राम्रो लगानी गरेर होटलहरू खोलेको छ। तर पर्यटकीय क्षेत्र भन्ने चाहिँ इटहरीमा त्यति धेरै पर्यटन पूर्वाधारहरू छैन हामीसँग। हामीले पनि सडक पूर्वाधारहरू बनाउँदा बनाउँदै पर्यटन पूर्वाधारहरू त्यति धेरै काम गर्न हामीले सकेनौँ। एउटा तालतलैया हामीसँग छ, त्यो तालतलैया असाध्यै धेरै अब पिकनिक स्पोटको रूपमा एउटा चाहिँ त्यो जलाधार क्षेत्र जस्तो त्यस्तो खालको ठाउँ छ, हेर्नलाई आकर्षक ठाउँ पनि छ। केही मेहनत गरेर प्रदेश सरकारले र हामीले काम गरेका छौँ। अरू त्यति धेरै हामीसँग पर्यटन पूर्वाधारहरू छैनन्। हामीसँग ठुल्ठुला प्राकृतिक पोखरीहरू छन्, ती पोखरीहरूलाई पर्यटन पूर्वाधारको रूपमा अगाडि बढाउने भनेर डिपिआरहरू बनाएर केही ठुला पार्कहरूको कामहरू हामीले सुरुवात गरेका छौँ, तर ती कामहरू सबै सकिएका छैनन्। तर इटहरी चाहिँ पर्यटकीय क्षेत्र, पर्यटकीय नगर भन्दा पनि खास गरी इटहरी व्यापारिक नगरको रूपमा अगाडि आएको नगर हो। हामीले देख्दाखेरि इटहरीलाई भविष्यमा के बनाउन सकिन्छ भनेर हामीले जुन सपना अहिले देखेका छौँ, इटहरी चाहिँ एउटा यस्तो सेन्टरमा पर्छ, जोगबनी नाकाबाट 20-25 मिनटमा आइपुगिने, त्यसै गरी लगभग 7-8 घन्टामा किमाथाङका नाका पुगिने, चाइनाको सिमाना पुगिने भएकोले इटहरीमा त्रिदेशीय अन्तर्राष्ट्रिय बजारको रूपमा विकास गर्न सकिने, एउटा व्यापारिक सहरको रूपमा इटहरीलाई लान सकिन्छ भन्ने हाम्रो ठम्याइ छ, हामीसँग छ।
त्यसको लागि कुनै कार्ययोजना त भएका होला नि।
हामीले कृषिमा आधुनिक कृषि बजारको रूपमा चाइनाको कृषि उत्पादन, इन्डियाको कृषि उत्पादन, नेपालको कृषि उत्पादनलाई त्यहाँ चाहिँ ल्याएर स्टक गर्ने होलसेल मार्केट रूपमा र चाइना र इन्डिया पठाउन सकिने गरी त्यस्ता र अरू पनि ठुला ठुला आधुनिक कृषि बजारहरू, आधुनिक होलसेल बजारहरूको रूपमा इटहरीलाई विकास गर्नुपर्छ। सरकारले नै त्यस्ता ठाउँहरू बनाएर निजी क्षेत्रलाई दिनुपर्छ र निजी क्षेत्रलाई पनि हामीसँग यो सम्भावना छ है। इटहरी चाहिँ शैक्षिक नगरी त हो, तर धरान र विराटनगरको तुलनामा शैक्षिक नगरीमा हामी इटहरीलाई लान सक्दैनौँ। त्यो त्यहाँको सम्भावना पनि त्यो छैन। इटहरीको सम्भावना भनेको व्यापारिक नगरीको रूपमा विकास गर्न सकिने सम्भावना इटहरीको भएको कारणले त्यही चिजलाई विकास गरेर लानुपर्छ भन्ने कुरा हामीलाई लागेको र पहिलो प्राथमिकतामा राखेर नै यो कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो
अब यहाँलाई मेरो यो अन्तिम प्रश्न, अघि हामीले वार्ता गर्दै थियौँ, यसैको विषयमा संवाद गर्दै थियौँ, जुन यो 33% को पोलिटिकल सिनेरियो छ महिलाहरूप्रति, यो कम्पिटिसनमा आउन नसकेर हो वा 33% कोटा चाहिँ तोकेरै दिएको तिमीहरू योभन्दा माथि आउन सक्दैन भनेर यसको प्रतिकार गर्न नसकेको हो वा त्योभन्दा माथि आउनै नसकेको?
यो 33% तोकेर दिएको होइन, यो हामीले लडाइँ गरेर प्राप्त गरेको चिज हो। 33%को अवधारणा नै हामीले 55 सालमा अखिल नेपाल महिला सङ्घको राष्ट्रिय सम्मेलन जो विराटनगरमा गरेका थियौँ, त्यति बेलाको हाम्रो चाहिँ पार्टी अध्यक्ष मनमोहन अधिकारीले हाम्रो सम्मेलनको उद्घाटन गर्नुभएको थियो प्रमुख अतिथि भएर, र अहिलेको वर्तमान महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी त्यो अधिवेशनले अखिल नेपाल महिला सङ्घको अध्यक्ष निर्वाचित हुनुभएको थियो। उहाँले अगाडि सारेको एजेन्डा हो, राज्यका हरेक संरचनामा 33% महिला सुनिश्चित हुनुपर्छ भनेर। हामीले पार्टीको सातौँ महाधिवेशनदेखि 33% सुनिश्चित हुनुपर्छ भनेर लडाइँ लड्यौँ, सातौँमा लड्यौँ, आठौँमा लड्यौँ, नौौँमा लड्यौँ र अहिले हाम्रो भर्खरै 2 महिना अगाडि भएको विधान महाधिवेशनले विधानमा हामी चाहिँ 33% महिला सहभागिता सुनिश्चित गर्नलाई विधानमा सफल भयौँ र त्यसै गरी हामीले चितवनको 10औँ राष्ट्रिय महाधिवेशनबाट 33% महिला सहभागिता हामी केन्द्रीय कमिटीमा गयौँ। यो चाहिँ 33भन्दा बढी छ, 33भन्दा बढी छ।
33% मात्रै किन? तर ब्यालेन्स गर्नको लागि त त्यो 50-50 आउनुपर्ने होइन र?
पदाधिकारीमा पनि हाम्रो चाहिँ महिलाहरू जानुभएको छ, 33% बढी छ। तर 33 पनि नभएको खोइ त, तपाईँले मलाई 33 मात्रै किन भन्नुहुन्छ? तपाईँ नेपाली काङ्ग्रेसले 33% महिला सहभागिता विधानमा किन सुनिश्चित गरेन? आज महाधिवेशन हुँदैछ, चुनाव हुँदैछ नेपाली काङ्ग्रेसको, राप्रपाको भर्खरै महाधिवेशन सकियो, केन्द्रीय कमिटी निर्वाचित भयो, खोइ त्यहाँ 33% ल्याएको? 33% ल्याउनका लागि पनि यो ठुलो लडाइँ हो। हाम्रो नेपाली महिलाहरूले यसमा धेरै लडेका छौँ, धेरै लडेर प्राप्त गरेको चिज हो। अब बाँकी कुरा त हामीले 33 भन्दा माथि त प्रतिस्पर्धा गर्ने हो नि। 33% हामीले चाहिँ आरक्षणै विधानमै सुनिश्चित गर्नुपर्छ भन्यौँ, त्योभन्दा बाँकी महिला सहभागिता 50 पुर्याउनुपर्छ, 50 पुर्याउनुपर्छ र 50% पुर्याउनका लागि हामीले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ।
तर त्यसो भए अब अर्को क्वेसनलाई अर्को तरिकाबाट सोच,
50 प्रतिस्पर्धा गरेर जाने र आरक्षण कोटा र प्रतिस्पर्धाबाट हामी 50% बढाउने।
तर आरक्षण कहिलेसम्म भन्ने कुरा हो नि त।
आरक्षण चाहिँ जति बेलासम्म हामी प्रतिस्पर्धा गर्न सक्ने हुन्नौँ त्यो बेलासम्म चाहिँ आरक्षण चाहिन्छ। जब प्रतिस्पर्धा गर्न सक्ने बेला भइसकेपछि चाहिँ हामीलाई आरक्षण चाहिँदैन, आरक्षण हटाउनुपर्छ। अहिले चाहिँ महिलाहरूलाई राजनीतिको मूल स्ट्रिममा ल्याउनका लागि आरक्षण आवश्यकता, मुलुकको आवश्यकता हो र त्यो गरिएको। यसमा नेकपा एमालेलाई हामीले धन्यवाद दिनुपर्छ। मुलुकको सबैभन्दा जिम्मेवार पार्टी भएको नाताले नेकपा एमाले विधानमा 33% महिला सुनिश्चित गर्यो र महिलाहरूलाई काम गर्ने अवसर प्रदान गर्यो र महिलाहरूको लिडरसिपलाई टेस्ट गर्ने अवसर पनि नेकपा एमाले प्रदान।
तर यहाँ आफै भन्नुहुन्छ, यहाँ आफै म मेयरको प्रत्याशी हुँदा हुँदै पनि मलाई उपमेयरमा झारियो भनेर अघि भर्खरै यहाँले आफैले भन्नुभयो नि त नेकपा एमाले भित्रै।
विगतमा गरियो त्यो, अब त्यस्तो नहोला भन्ने लाग्छ मलाई। मैले उपमेयर भएर जति काम गरेँ, मलाई मेयर दिएको भए पनि मैले कुशलतापूर्वक काम गर्न सक्ने रहेछु भन्ने कुरालाई मैले पुष्टि गरेको छु। त्यसले अब त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
अब साँच्चीकै त्यस्तो नहोस्, अब धेरै जस्तो पदमा महिला उपमेयर होइन महिला मेयर भएको देख्न पाइयोस्। यहाँले हामीले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकाको उपमेयर, नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य, साथसाथै अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सचिवालयकी सदस्य लक्ष्मी गौतम। यसका साथै फ्रन्टलाइन सोको आजको समय यहीँ समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्ते।